नमस्कार, हाम्रो यस युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हिजो मात्र आइपिओ निष्कासन बन्द भएको जीवन विकास लघुवित्तको लगभग 19 लाख किता आइपिओको लागि झन्डै 21 लाखभन्दा धेरैको आवेदन परेको छ। धितोपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिने काम निरन्तर गरिराखेको छ। त्यसै क्रममा एउटा अर्को कम्पनी युनियन लाइफ इन्सुरेन्स कम्पनीको पनि आइपिओ निष्कासन मिति तोकिएको छ। आजको यस भिडियोमा तपाईहरूलाई यस युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ कहिलेबाट आउँदैछ, कति किताको लागि आवेदन दिँदा ठिक हुन्छ, यस कम्पनीको आइपिओ पर्ने सम्भावना कतिको रहेको छ र यस कम्पनीको अवस्था कस्तो छ, यस विषयमा तपाईहरूलाई जानकारी दिनेछु। यस्तै यस्तै आइपिओ तथा सेयर मार्केट सम्बन्धी जानकारीहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस्, अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ नै। यस युनियन लाइफ इन्सुरेन्स कम्पनीले 64 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित दरका 64,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। कुल कितामध्ये 5 प्रतिशतले हुने 3,22,500 किता कर्मचारीहरूको लागि सुरक्षित गरिएको छ भने 5 प्रतिशतले हुन आउने 3,22,500 किता चाहिँ सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी रहेको 58,05,000 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतम 32,250 किताका लागि आवेदन दिन सक्नेछन्। यस युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन यही असार 24 गतेबाट हुनेछ र छिटोमा 28 गते र ढिलोमा साउन 7 गतेसम्म यस कम्पनीको आइपिओ बन्द हुनेछ। अहिलेको समयमा साउन 7 गतेसम्म त आइपिओ खुल्ला हुने सम्भावनै हुँदैन, किनभने एकै दिनमा आइपिओ ओभर सब्सक्राइब भइहाल्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओलाई धितोपत्र बोर्डले गत असार 13 गते मात्र आइपिओ निष्कासनको अनुमति दिएको थियो। आइपिओ निष्कासनका लागि यस युनियन लाइफ इन्सुरेन्सलाई इक्रा नेपालले इक्रा एनपिआइआर BBB rating प्रदान गरेको छ। यो रेटिङले यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। नेपालभरि यस कम्पनीका 202वटा शाखाहरू रहेका छन्। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रहेको छ। आइपिओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड पुग्नेछ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 115.13 रहेको छ। वास्तविक इपिएस अर्थात् प्रति सेयर आम्दानी 9.21 छ। त्यसैगरी सञ्चित आय चाहिँ 8 करोड 90 लाख 90 हजार रहेको छ। यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ लगभग 345 रुपियाँ हुनेछ। अब आइपिओ निष्कासन पश्चात यस कम्पनीको 70% प्रोमोटर होल्डिङ सेयर र 30% चाहिँ पब्लिक होल्डिङ सेयर कायम हुनेछ। यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले 10 किता मात्र एप्लाई गरे पनि पर्याप्त हुन्छ। यस कम्पनीको आइपिओ पर्ने चान्स चाहिँ लगभग 25 प्रतिशतदेखि 30% रहनेछ। यस कम्पनीको आइपिओ चाहिँ लगभग 5,08,500 जनाले पाउनेछन्। अब चाहिँ हामी यस कम्पनीको आर्थिक वर्ष 2077-78को थर्ड क्वार्टर रिपोर्टबाट प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटमा भएका केही इम्पोर्टेन्ट कुराहरू हेर्छौँ। आर्थिक वर्ष 2076-77को थर्ड क्वार्टर रिपोर्ट र चालु आर्थिक वर्षको थर्ड क्वार्टर रिपोर्टको तुलना गर्दा चुक्ता पुँजी चाहिँ त्यही पहिलेको जति नै 1 अर्ब 50 करोड 50 लाख रुपियाँ रहेको छ। जगेडा तथा कोष चाहिँ यस कम्पनीले यस वर्ष बढाएको छ। त्यस्तै जीवन बिमा कोष पनि बढाएर लगभग दोब्बर नै पारेको छ। महाविपत्ति कोष पनि बढाएको तपाईँले देख्न सक्नुहुन्छ। यो त रहेको थियो ब्यालेन्स सिट। अब प्रोफिट एन्ड लस एकाउन्टतिर हेरौँ। आय व्यय हिसाबबाट सारेको रकम चाहिँ अलि घटेको छ। त्यस्तै लगानी, कर्जा तथा अन्यबाट आय चाहिँ बढेको देखिन्छ। इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स पोलिसीहरू बेच्ने मात्र नभएर कर्जा पनि दिने गर्दछन् र अन्य क्षेत्रमा लगानी पनि गर्ने गर्दछन्। त्यस्तो कर्जा तथा लगानीबाट यस कम्पनीले आफ्नो आम्दानी वृद्धि गरेको छ। त्यस्तै व्यवस्थापन खर्च चाहिँ यस कम्पनीले बढाएको देखिन्छ। व्यवस्थापन खर्च बढ्नुलाई त्यति राम्रो मानिँदैन। समग्रमा यस कम्पनीको खुद नाफा चाहिँ अलि घटेको छ। अघिल्लो आर्थिक वर्षको यसै त्रैमासमा 8 करोड 92 लाख रहेको खुद नाफा चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा चाहिँ 8 करोड 25 लाख मात्रै खुद नाफा रहेको छ।
खुद नाफा घट्नुलाई पनि त्यति राम्रो सङ्केत चाहिँ मानिँदैन। सायद अहिले यस कम्पनीको खुद नाफा घट्नुको कारण कोभिड-19 का कारण इन्सुरेन्स पोलिसी बेच्न नपाउनु नै हुन सक्छ, नत्र भने यस कम्पनीले राम्रै ग्रोथ गरिरहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको व्यवस्थापकीय विश्लेषण, कानुनी कारबाही सम्बन्धी विवरण, समस्या तथा चुनौती र संस्थागत सुशासन। तपाईले पढ्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। यस कम्पनीको समस्या तथा चुनौतीमा हेर्नुहुन्छ भने कोभिड-19 को असर परेको देख्न सकिन्छ। असार 17 गते अर्थात् भोलिबाट मात्रै मनोकामना स्मार्ट लघुवित्तको आइपिओ खुल्ला हुँदैछ। यस कम्पनीको चाहिँ अलि थोरै कित्ता रहेको छ, तर पनि भर्न नछुटाउनुहोला। त्यसैगरी 24 गतेबाट फेरि यसै युनियन लाइफ इन्सुरेन्सको आइपिओ आउने फिक्स भइसक्यो। यस कम्पनीमा चाहिँ तपाईले एप्लाई गर्न छुटाउनु भयो भने पछि पछुताउनु पर्नेछ, किनभने यसको आइपिओ पर्ने चान्स अलि धेरै रहेको छ। त्यस्तै तेह्रथुम पावर कम्पनी र मध्य भोटेकोशी हाइड्रो पावर कम्पनी पनि अब छिट्टै नै आफ्नो आइपिओ निष्कासन मिति तोक्नेवाला छन्। पैसा चाहिँ तयार पारेर राख्नुहोला है।